नमस्ते, गुड मर्निङ सबैजनालाई। I'm Susmita Gurung, फेरि पनि यहाँहरूलाई मेरो नयाँ युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हाम्रो यात्रा भनेको चाहिँ धरानदेखिको काठमाडौंसम्मको। अघि चाहिँ घरमा चाहिँ मैले भ्लग स्टार्ट गर्नु पाइनँ किनकि अँध्यारोमै जानुपर्ने भयो नि त। हामी चाहिँ 5 बजे, 3:30 बजी नै, त्यही भएर चाहिँ मैले बनाउनु पाइनँ। त्यही भएर अहिले यहाँ बाटोमा रोकेको छ। खै यो कुन ठाउँ पनि त्यो थाहा भएन, त्यही भएर मैले यहाँ बनाएको। आजको यात्रा चाहिँ हाम्रो कस्तो हुन्छ हेर्नु होला, धरान टु काठमाडौँ। अनि सबैजनाले अनि हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। रोकेको छ, अब हामी जाने। अहिले चाहिँ हामी चाहिँ के भन्छ दुधौलीदेखिको हिँडिसकेको। यहाँको मौसम चाहिँ यस्तो छ, तर धेरै जाडो छ। कति धेरै कुहिरोहरू मात्रै लागेको हौ यतातिर।
हिजो त्यस्तै हेटौँडाबाट सिन्धुली निस्किन मलाई 3 घन्टा
गाउँ एरिया यता।
हिँड्नु त त्यस्तो लाग्दै लाग्दैन कि।
वा परेवा पनि उड्यो, कस्तो राम्रो देखेको जङ्गल एरिया अनि टक्कसँगले गाउँ, सुनसान वातावरण।
गाडी आउँछ गाडी गोर्की उठा हुँदैन, मौनी आउँछ गाडी यात्रा
यो दाजुहरूलाई चाहिँ देखिसक्दिनँ म, यता छ है दाजु। रिस पो उठ्छ। के भन्छ हामी चाहिँ उयो मेरो साथी र मेरो कामले गर्दाखेरि काठमाडौँ गएको नि त। अनि के भन्छ फ्लाइटमा जानु खोज्दाखेरि भएन, त्यही भएर हामी चाहिँ यहाँ प्लेनमा गएको 3:30 बजी। अहिले भर्खर 9 बज्न आँट्दैछ। मेरो साथीको हालत यस्तो बिजोग भइरहेको छ। अनि म चाहिँ रिङ्गाटा चलेर सुतेर पनि उठेर यहाँ चङ्ग भएर उठेर कुदेर बाहिर एकछिन हिँडेर बसिरहेको। अब चाहिँ जाने।
छ कि
यो पुल पनि लामो रहेछ होइन?
कोठे राम्रो छ क्या एउटा
रतन
यहाँ मेला लागेको थियो।
यहाँ ए लामो परदेखि देखेको पुल यही होला होइन?
यो साँच्चै
लामो देखिरह।
कन्सर्टमा जानुभएको भएन?
हजुर, ए धरानमा गइन जाडोमा, तर मान्छे त लास्टै भेला भएको रहेछ नि त।
ए
जानुभएको थियो?
एकछिन गएर आएको मैले कि।
कति थियो टिकट?
हजुर, कहाँ हामीलाई त टिकट परेन।
कति थियो टिकट काट्नेहरूलाई चाहिँ?
अनि
ओहो,
काट्नेहरूलाई हामीले सोधेनौँ होइन।
मेलाको भएर चाहिँ
त्यो 200 त होला नि, 200 250 त्यस्तै थियो।
ब्युटिफुल प्लेस। फाइनल्ली अहिले चाहिँ हामी चाहिँ चिया बगानमा आइसक्यौँ। अब खाना खाने ठाउँमा आइपुग्न आँट्यो। अनि त्यस पछाडि खाना खाएर चाहिँ सिन्धुलीको उकालो लाग्ने। यहाँको चाहिँ चिया बगानहरू, चिया बगान चाहिँ छैन तर चिया बगान अरे।
पहिला थियो।
पहिला चिया बगान चाहिँ एउटा पनि छैन। चिया बगान भन्ने ठाउँमा आइपुग्यौँ है गाइस। हामी चाहिँ यहाँ तल चाहिँ के हो, कटेजहरू के हो यस्तो तल? हल्का फुल्का जिन्दगीमा। ऊ त सुत्दा सुत्दा गरेर मरेको जुनी भएर उठ्दैछ। अब हामी चाहिँ खाना खाँदैनौँ नि त, दुईजना उस्तै उस्तै परेछौँ। चना अन्डा खाने, मैले चाहिँ यहाँ पर उयो के भन्छ के पो खाएँ मैले त,
कुन मलाई थाहा भएन। तिमीले बटर
फ्रुट खाएँ होइन, चना र अन्डा।
हो।
चना र अन्डा ल्याइदिनुहोस् त। मैले अघि भनेको थिएँ नि त। अनि त्यस पछाडि के भन्छ जुनार, मैले जुनार खाएको।
जुन खाएको कि?
अँ एउटा मैले खाइसकेको। अनि उसले चाहिँ के पनि खाएन, मैले चाहिँ जुनार पनि खाएँ। तर मेरो लास्टै पेट बटारेर निदाएर उठेर बल्ल ऊ भएको। ऊ त झन् सुतेको सुतेकै गरेर उठ्दैछ। म चाहिँ अघि लास्टै रिङ्गटा चलेर चाहिँ सुतेँ एकछिन। अनि त्यसपछि उठेर आएर अब हामी यहाँ खाने अनि जाने। हामी चाहिँ अब खाना खाएर यो चिया बगानदेखि पनि लागिसकेको। अब सिन्धुलीको उकालो। अब त धेरै भिडियो गर्न पनि सक्दिनँ किनकि मलाई रिङ्गाटा चल्छ नि त। उयो बाइक त नि बिचरा टङटङ्गै माथि राख्दैछ त हौ। अनि उ यहाँ
अस्ति तपाईँले चलाउनु चलाउनु पार्किङ गर्नु।
कस्तो राम्रो भ्यू सिन्धुलीको उकालो टर्निङमा चाहिँ कुद्दैछौँ। एकछिन चाहिँ म पनि बोल्न सक्छु, त्यस पछाडि चाहिँ म पनि सक्दिनँ। फुल भ्यू त देखाउन सक्दिनँ, तर पनि सर्ट सर्ट चाहिँ देखाउन सक्छु।
यो बाटोमा त
रोपिदियो त केटाको।
हेलो।
केटाहरूको मान्छे भन्नु नि
अनि के भन्छ, हामीले चाहिँ खाना पनि खाएनौँ, चना र अन्डा खायौँ नि त। अनि त्यस पछाडि
तिमीलाई पनि कसैले पनि सोध्दैन होला है।
अब हामी हिँडी हिँडी गएको।
यो गर्ने होइन,
सिन्धुलीको भ्यू चाहिँ यस्तो राम्रो देखिन्छ, राम्रो छ, ब्युटिफुल।
स्कुलमै।
मागा मागा कका चाहिँ। अनि यो सिन्धुलीको टर्निङ चाहिँ ओभरै टर्निङ छ, धेरै धेरै उयो गर्नै सकिँदैन, के भन्छ, टर्निङले गर्दा नै म चाहिँ धेरै भिडियोहरू बनाउनु सक्दिनँ। मोबाइलहरू धेरै हेऱ्यो भने झन् मलाई धेरै रिङ्गटा चल्छ नि त, त्यही भएर म बनाउनु सक्दिनँ। सर्ट सर्ट चाहिँ बनाउँछु। यस्तो टर्निङ कस्तो राम्रो भ्यू छ, यस्तो टर्निङमा पनि यस्तो सानो बाटो, ब्युटिफुल प्लेस। पत्ते फुल कति मजाले फुलेको नि, ठुलो न ठुलो, कस्तो दामी फुलेको हौ लालुपाते, ठुलो न ठुलो। कति राम्रो भ्यू देखेको हौ यो माथि त है। फोटो खिच्न पाइँदैन के गर्नु र। ओ ऊ त्यो चाहिँ कुन कुन फुल हो भने कति राम्रो फुलेको। कुन फुल खोइ? सिन्धुलीको टपमा आइपुग्न आँट्यौँ है अब हामी। ऊ त्यो माथि हेर न, हामी चाहिँ अहिले चाहिँ सिन्धुलीको टपमा आइपुग्न आँट्यौँ। तर साह्रै कस्तो कस्तो राम्रो भ्यू देखेको। आयो मम्मी, यो चाहिँ हाम्रो खानेकुरा हामीलाई हेर्दैछ। यहाँ छ मेरो जनम जनम। एकछिनै मैले सुनेन के भने, यहाँ म भिडियो बनाउँदैछु। ए ल, यतिको चाहिँ हुनुपर्छ। कस्तो कस्तो आयो, केही नपाएर है। अलिक म साइलेन्ट छु है। मुस्लो जङ्गलको बिचमा रोडै रोड छ। Oh my God. मेरो चाहना तिमी हौ। हामी चाहिँ के भन्छ, ऐना भएको ठाउँमा आइपुग्यो है।
होइन आयो है,
सिन्धुलीको टप ऐना भएको ठाउँमा आइपुग्यौँ। ए यहाँ ममा यहाँ कति धेरै, मैले पनि कहाँनिर हो त राखेको थिएँ हौ, मेरो नाम लेखिहरू राखेको थिएँ। ए उहाँ पर ऐनै ऐना ऐनै ऐना मिरर कति धेरै नि, सबैले टाँस्छ होला।
कति हो त?
मैले त यतातिर कतानिर राखेको थिएँ। सिन्धुलीको बाहिर ड्रेस, ऐना चढाएर पूजा गरेर हिँड्ने। ए उ यहाँ तलको घरहरू, ए बालुवाले छोप्दैछ नि, राम्रै नदेख्दो रहेछ कि।
तलै पुग्छ होला।
हजुर।
ए तलै पुग्छ त्यो सडक।
ए अन्त अनि त्यहीँ तलै त छ, अनि के धन्नै पो लगेन छैन।
सरकारले कति नै हेर्नु र हौ, अनि आफ्नो क्षति भएको सबै बेहोर्दैन, अलिअलि बेर्छ त हेर्छ। मोमो मोमोको त सबै पो पुरेको रहेछ त। अन्त ए यो स्कुल कि रिसोर्ट त अनि खतरा बनाइदिइ गएछ नि त हौ। सुनकोसीको पुल रिसोर्ट खतरा बनाइदिएछ। राम्रो राम्रो त राम्रो थियो नि यार, तर सबै पुर्दैछ।
के भाइ ढुङ्गा हातले समात्ने होइन,
अब मोमोको त्यहाँ हेर न, रिसोर्ट के अरे क्वालिटी रिसोर्ट। खुर्कोटको बाटो चाहिँ यस्तो भएको। अनि झोर्नुमे पुल यहाँ फोटो, मैले फोटो भिडियो बनाएको यहीँ त हो नि।
यो माथि
यो माथिबाट हो नि त बाटो। अनि खुर्कोटको बाटो पुल माथिबाट बाटो, तर यता यता उयो भयो।
ओ त्यो भएन त चालो।
पख पख वेट गरौँ। बाटो चाहिँ ए
आम्मामामा छिटो गर न।
कसरी सर्नु त हौ भनेको साथ।
सबै बसेको हेर त भित्र। तिम्रो यो नखाँदै हुन्छ अब।
ठुलो मान्छे सकाइदिनु दिदी।
अन्त भनेको के खानु मान्छे मलाई यस्तो स्मेलै मन पर्दैन, के भएको भएको
के भएको हौ यो बाटो चाहिँ?
बिस्तारै चट्ट चाख्नु हाल्ने खालको क्या।
स्मेल मन पर्छ।
सिद्धान्त चाहिएको होला नि उहाँलाई।
ओइ बोल्छौ धेरै, ए बोल्छौ धेरै। के हो के साह्रो नि, यहाँ त ठुलो रहेछ नि त होइन?
कत्रो कत्रो
अनि यस्तो डेन्जर अनि यस्तो बाटो भएको रहेछ नि त नि यहाँ त। यहीँ जाममा पर्थ्यो होला र ढिलो हुन्छ होला। कहाँबाट जाएको हेर न यहाँ खेतीपाती बाली नाली सबै खुर्खुरको बाटोको त सबै हालतै भएको रहेछ।
यस्तो उयोहरू बनाएको छ यहीँ।
बुढी चाहिँ यो त अनि त्यो मुस्ताङतिर जाँदाखेरिको बाटोहरू यस्तै यस्तैबाट हिँड्नुपर्छ नि।
सबै ल्यायो भने है ल अङ्कल फेरि उहीँसम्म भने क्या जहाँ अब राम्रो बाटो आयो केही भन्दैन नि होइन। अब यस्तो बिग्रे बाटो आयो नि, यो राम्रो बाटो आएछ रमाइलो हुन्छ भने बुढी कहाँ कहिले के भन्ने कहिले के
आयो कति ठाउँ पो बिग्रेको रहेछ होइन? अब चाहिँ सिद्धो
यिनीहरू त सब नमुना हो क्या।
मुस्ताङ जाने बाटो हेर न, यो भित्रभित्रबाट पानी कुद्दैछ।
कस्तो पानी कस्तो
कस्तो राम्रो चर्या परेवा जस्तो सेतो। यो त मुस्ताङ जाने बाटोको भाइब्स आयो त पुरै फिल त्यस्तै या। यो चाहिँ मुस्ताङ जाने बाटो हो।
मुस्ताङको गाडी भर्खर गयो हो।
यो चाहिँ यो बस भनेको मुस्ताङतिर जाँदैछ, अनि हामी चाहिँ मनाङसम्म जाने। आयो बाटो त
अनि फेरि मुस्ताङको बाटोमा होइन हाइट छ नि त बाटो त, अनि तल खोला छ, यहाँ त खोला सँगसँगै लेभलमै
बाफ्रे बाफ। अनि पानी पर्दाखेरि डेन्जरै भत्केको रहेछ नि त। अनि जानु पनि के हो यस्तो साह्रो,
यताको मान्छेलाई होइन उताको मान्छेलाई उति नपर्ने क्या अब घुम्दा हिँड्दा
यताको यता उताको उता भएको बाटो यही हो
बाटो उता यता हुन्छ क्या।
यो साइड है।
यो बाटो बनाइराखेको थियो,
ओ यो पुल त जोग्गै छ त फेरि है।
यो पुल बनाइराखेको पुल हो क्या, बनाउन खोजेको पुल
बाटो चाहिँ सक्यो गयो, बाढी पहिरो पीडित।
हुन्छ नि।
बाटो चाहिँ सबै गएछ सबै।
कति पानी खायो भने मिठो हुन्छ क्या, दाँत चाहिँ कालो बनाउँछ नि।
त्यो खाँदै पानी खाँदै गयो भने चाहिँ रसिलो हुन्छ फेरि। तर मेरो त लास्टै दाँत कुरिरहन्छ, लास्टै कमजोरी छ यार। अमिलो त सक्दै सक्दिनँ हौ। ओ my God, बाटो डेन्जर डराएको छ। त्यत्रो खोलाले यत्रो भयो ल्याउँछ बाटोमा नि तछाड मछाड गरिन्छ यार। ओ काबेली दाजु, यस्तो बाटोमा तछाड मछाड, यो चाहिँ के थुपार्दो नि यस्तो हो रहेछ नि त।
घर त्यसो नि
होइन यहाँ पुल बनाउन आएको थियो।
पुल बिजोग छाना
भरेर त
ल्या। अनि के हो अनि यस्तो?
उ यहाँ हेर न।
उही हेर न मान्छे बसिरहेको छ है क्या हो। ए आम्मामामामा,
दिनै छैन भगवान्।
घर जति त सबै सकेछ।
यो पनि जान्छ अब।
बिजोग घरमा।
यो त हेर्छ नि त
उयो हेर न, मान्छे अझै पो दोकान थापेर बसिरहेको छ त, के भएको? ज्यानको माया छैन दाजु दिदीहरूलाई?
पानी आयो भने चाहिँ अलिक डर हुन्छ।
अचम्म है। यहाँनिरमा चाहिँ फेरि सर्भिसिङ। राम्रो देखियो, राम्रो छ बाटो। बिस्तारै ल्याउनु छ र पानी देख्दैन, ल्याउँछ।
म चाहिँ जाँदैन।
किन हौ?
एउटा बिहे नगरे, एउटा बिहे नगरे मर्नु चाहदिनँ।
जाम हुँदैन? जाममा पर गयो रे हम, क्या करू?
नेपाल माइक्रो बस कम्पनी प्राली।
ओ नेपालको दाजु, कुदाम न हौ अगाडि।
अनि माथि त्यस्तो छ बाटो हेर त, त्यो जाने र आउने हेर त, त्यहाँ छैन।
किन हौ यस्तो जाम पनि कति साह्रो जाम, उकालो त्यस्तो, बाटो त्यस्तो छ। ओफ, यो चाहिँ कुन ठाउँ हो
यो पनि काभ्रे हो, काभ्रे
हजुर? काभ्रेको जाम बाटो यस्ता हे, जाममा परियो, परिँदैन भनेको पर्यो यार।
रोसीको जाम चौकी भन्छ नि जलवायु।
चौकी तिम्रो साथ बिना। अन्त बाटो त्यस्तै, आम्मामा जाम हेर न। हँ? कति धेरै पो रहेछ होइन?
काठमाडौँ होइन, अब त छ।
कति धेरै हो यो मुस्ताङको बाटोमा कहीँ जानु जाम भएको? यो मुस्ताङको बाटोमा यस्तो जाम हुन्छ भन्ने कुरा थाहा थियो र? पानी त परेको छैन। ओ तल फेरिको पाउडर चाहिँ राम्रै छ, क्वालिटी राम्रै होला।
नराम्रो मुस्ताङ जाने बाटो भएर यो के छ क्या अगाडि, त्यही भएर
चौकी के पो, चौकी कि के पो भन्नुभयो?
चौकी डाँडा।
चौकी डाँडामा फेरिको पाउडर धरै लगाइयो, क्वालिटी चाहिँ राम्रै छैन रहेछ।
क्वालिटी होइन, ब्रान्ड झन् एकदम राम्रो छ यो।
ब्रान्ड चाहिँ राम्रो छैन, क्वालिटी चाहिँ ठिकै छ।
यतिको त हुनु पर्यो नि, फेरि चल्दैन नि त हौ। सस्तोको पनि अनि फेरिको पनि अनि राम्रो क्वालिटी पनि दिएर त बिचराहरू डुबिजान्छ नि त हौ। अनि बिचरा दिदीलाई गाह्रो छ, ओर्लेर कुद्दै रहेछ यो दिदी।
कहाँदेखि भिड्नु पर्यो त यहाँ आएर के धुलोमा?
ल ठिक छ। के भयो दाजुहरूलाई यहाँ?
के को चाहिँ हुनुपर्छ है।
What happened? जाम भन्ने कुरा चाहिँ कभी कभी ऐसा होता है काठमाडौँको बाटोमा।
जाम आज हुँदैन तपाईँहरूलाई।
के साह्रो यो बाटो। अनि यहाँ तल त पुरै भौडी भएर गएको रहेछ, हेर न केटी यता उँधो भौडी क्या।
मलाई चाहिँ कत्रो आएको त माथि बाटोबाट आएपछि भौडी लाग्दैन त।
अन्त है कत्रो डेन्जर यार। अनि त्यो घर त गइहाल्यो नि, अनि बिक्किहाल्यो। आजको बाटो भनेको चाहिँ लास्टै डेन्जर डेन्जर बाटोहरू पार गरेर हामी यहाँसम्म आइसक्यौँ। अब त अन्तिम अन्तिम होला होइन? अब चाहिँ हामी अन्तिम चरणमा आइसक्यौँ, लास्टिङ हेर्न बाँकी। ऊ यता माथिबाट आउँदै रहेछ फेरि, यता पनि यस्तो यता पनि यस्तो, गाह्रो छ। केटिएम डेल्लु फाइनली काठमाडौँ आइपुग्यौँ। हामी चाहिँ फोटो आइपुग्यौँ हामी। फाइनल्ली हामी चाहिँ काठमाडौँ आइसक्यौँ होइन।
एन्ट्री भइसक्यो।
हाम्रो यात्रा चाहिँ राम्रो भयो, तर बिचबिचमा बाटो चाहिँ ओभर डेन्जरबाट नि डेन्जर थियो। अनि अब चाहिँ हामी चाहिँ रुम जाने छिटो आइपुग्यौँ है। हाम्रो गाडी जाम चाहिँ धेरै लङ टाइम भएन। अनि यहाँनिरमा चाहिँ अब हामी चाहिँ गाडीलाई कुरी बसिराखेको छौँ। हाम्रो यात्रा राम्रो भयो। सबैजनालाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। Love you all, bye bye.